निषेधाज्ञा खुकुलो बनाइएसँगै सुनसरीमा कोरोना संक्रमणको संख्या बढ्न थालेको छ। सुनसरीमा एक साताभित्र 1000 बढी संक्रमित थपिएका हुन्। जिल्लामा सबैभन्दा बढी धरान र इटहरीमा कोरोना संक्रमित भेटिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेशकुमार ढकालले बताउनुभयो। असावधानी र हेलचेक्राईका कारण जिल्लामा पुनः संक्रमण फैलने खतरा बढेपछि नियन्त्रणका लागि प्रयास भइरहेको ढकालले बताउनुभयो।
खुकुलो भएसँगै सुनसरी जिल्लामा विशेष गरी धरान र इटहरीमा अलिकता सङ्क्रमण बढेको स्थिति छ र एक्टिभ सङ्क्रमण हेर्ने हो भने झन्डै 2000को एरियामा पुगिसक्यो, 2000को क्षेत्रमा पुगिसकेको छ, होइन, 2000 जति छ भन्दाखेरिमा सङ्क्रमण बढिरहेकै छ, घटेको स्थिति होइन। र चाहिँ आगामी दिनमा अझै यो सङ्क्रमण चाहिँ बढ्छ भन्ने आकलनको हिसाबले हामी डिसिसिएफले विभिन्न तयारीहरू पनि गरिरहेकै छौँ, होइन, छलफल पनि भइरहेको छ। आन्तरिक रूपमा हामी जनस्वास्थ्यको साथीहरूसँग छलफल गरिरहेकै छौँ। सवारी साधन चल्न थालेपछि पनि अलि मात्रामा मानिसहरूको आवत जावतले पनि सङ्क्रमण बढेको स्थिति छ र अलिकता यो पालना नगरेर पनि हो, स्वास्थ्य सम्बन्धी मापदण्ड पालना नगरेर पनि बढेको स्थिति छ।
जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख सागर प्रसाईले संक्रमण दरको वृद्धि हेर्दा कोरोनाको तेस्रो लहरको आशंका गरिएको बताउनुभयो। उहाँले सवारी साधन र होटल सञ्चालन खुल्ला गरिएकाले संक्रमित बढेको तर्क गर्नुभयो।
हामीले कम्प्लिटली अहिले जुन निर्णय गर्यो डिसिसिएफसीले र पछिल्लो निर्णयले गर्दाखेरि के भन्छ भने गाडीहरू पनि चल्न थाले, होटलहरू पनि सञ्चालन हुन थाले, होइन, धेरै कुराहरू भइरहेको छ। र यसले गर्दाखेरि ती सङ्क्रमणको ती जुन तुलनामा घटेको थियो त्योबाट चाहिँ बढ्न थाल्यो, अहिले भत्तै बढिरहेको छ केसहरू, होइन। र डेथहरूमा पनि कुनै तपाईँको परिवर्तन भएको छैन। जुन तरिकाले यो पिक आवरमा हुँदाखेरि ती केसहरूको डेथ भइरहेको छ, अहिले पनि लगभग त्यही तरिकाले डेथ भइरहेको छ। हामीले वास्तवमा सिरियसली नलिने हो भने तपाईँको यो चाहिँ अझै पनि भयावह हुने अवस्था चाहिँ हुनसक्छ।
सुनसरीको धरानमा कोरोना संक्रमित बढ्दा बजार पसल खुल्ने समय घटाइएको छ भने इटहरी उपमहानगरपालिका र वडा कार्यालय तत्कालका लागि बन्द गरिएको छ।